दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, अन्तत नेपालमा सामाजिक सञ्जाल फेसबुक बन्द गरिने भएपछि यति बेला सरको आलोचना भएको छ। केपी शर्मा ओलीकै पालामा नेपालमा रेल आयो, घर घरमा ग्यासका पाइप पुगे, पहाडका अग्ला अग्ला डाँडाहरूमा हावाबाट बिजुली निकालियो र अहिले लास्टमा फेसबुक, वाट्सएप जस्ता सोसल मिडिया बन्द गरियो। रवि लामिछानेलाई थुनियो, नयाँलाई रोक्ने प्रयास गरियो। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग जोरी खोजियो, उनलाई ठ्यान लगाउन खोजियो तर सकिएन। तर यता रवि लामिछानेलाई केही इस्यु भेटाइयो दर्शक महानुभावहरू, उनलाई थुनियो। अब दर्शक महानुभावहरू, बाँचुन्जेल हालीमुहाली गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतले नयाँहरूलाई कसरी निमिटान्न पार्न खोजेका छन्, यो सोसल मिडियाबाट उधाएको पार्टी हो भन्दै दर्शक महानुभावहरू सोसल मिडिया नै बन्द गराइयो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सोसल मिडिया बन्द गराउनु ठिक हो या होइन? तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। नागरिकको मुख थुन्ने प्रयासमा ओली सरकार लागेको छ। यसमा पनि दर्शक महानुभावहरू चलखेल भएको भनेर सामाजिक सञ्जालमा विभिन्न खेलहरू आरोपहरू लागिरहेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली लगायत ओलीको सरकारले यो सब किन गर्यो भनेर सत्तापक्षकै नेताहरूले आक्रोश पोखेका छन्। सरकारले निर्देशन दिएसँगै एनसेल नेटवर्कमा सामाजिक सञ्जाल चल्न छाडेको छ। दर्शक महानुभावहरू, काङ्ग्रेसकै प्रभावशाली नेता शेखर कोइरालाले सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक भएको बताएका छन्। रवि लामिछानेको निवेदनपछि दर्शक महानुभावहरू, उच्च अदालतले सहकारी मुद्दामा सहकारी छानबिन समितिको प्रतिवेदन झिकाउन आदेश दिएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने अब छुट्लान् त के होला, यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पनि दर्शक महानुभावहरू भोलिबाट सपनामै भेट होला भन्दै सामाजिक सञ्जाल बन्द गरेको ओली सरकारप्रति कठोर अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय गलत भएको गगन कुमार थापाले पनि बताएका छन्। यी र यस्तै धेरै समाचार छन्। आउनु सबैभन्दा पहिला दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाबारे प्रसङ्ग निकालौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सङ्गठित अपराधको गम्भीर आरोप लागेको छ। यति बेला उच्च अदालत पाटनले सङ्गठित तथा सहकारी ठगीको अभियोगमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित छविलाल जोशी र माया राईको मुद्दामा सहकारी छानबिन समितिको प्रतिवेदन झिकाउन आदेश दिएको छ। न्यायाधीश अर्जुन प्रसाद कोइराला र कवि प्रसाद नेउपानेको इजलासले दिएको सहकारीको रकम अपचलन सम्बन्धी संसदीय समितिले तयार पारेको प्रतिवेदनको प्रतिलिपि पेश गर्न उच्च सरकारी वकिल कार्यालय पाटनलाई आदेश जारी गरेको हो। रवि लामिछाने हाल नक्खु कारागारमा छन्। रवि लामिछानेमाथि सङ्गठित रूपमा सहकारीको रकम ठगी गरेको आरोप लागेको छ। रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतले गरेको धरौटी आदेश विरुद्ध निवेदन दर्ता गरेका थिए। गत माघ 2 गते जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन प्रकरणमा 60 लाख रुपियाँ धरौटी सहित छाड्ने आदेश दिएको थियो। सो आदेश विरुद्ध रवि लामिछाने उच्च अदालत पाटन पुगेका थिए। र दर्शक महानुभावहरू, रवि लामिछानेमाथि यो सरकारले प्रतिशोध साधेर उनलाई थुनामा पठाएको भन्ने आवाजहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वहरूले उठाउने गरेका छन्। तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाही रवि लामिछानेसँगै मिलेर पार्टी खोल्न चाहन्थे, तर कसरी दर्शक महानुभावहरू सपना टुट्यो त भन्ने पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? साँच्चीकै ठुला नेताहरूको खेल हो त? यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, जनताले सूचना पाउने, आफ्ना कुरा भन्ने र विरोध जनाउने सशक्त माध्यम सामाजिक सञ्जाल सत्ताको नियन्त्रणमा पुगेको छ।
जनताले चाहे अनुसार मात्रै होइन, आफ्नो प्रतिबद्धता अनुसार पनि काम गर्न नसकेको सरकारले नागरिकको आवाज मुखरित हुने सार्वजनिक प्लेटफर्म फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गराएको छ। सर्वोच्च अदालतले समेत सामाजिक सञ्जाल नियमनका लागि उपयुक्त कानुन बनाउन आदेश दिइरहेको र सामाजिक सञ्जाल नियमन विधेयक संसदमा विचाराधीन रहेकै बेला ओली सरकारले हठात बन्द नै गराएको छ। सरकारको कदम संविधान विपरीत समेत रहेको भन्दै नागरिक, राजनीतिक दल र नेता, सञ्चार विज्ञ, सञ्चारकसँग सम्बन्धित सङ्घ संस्था र कानुन व्यवसायीले समेत आपत्ति जनाएका छन्। सर्वोच्चको बृहत पूर्ण इजलासले सामाजिक सञ्जाल दर्ता गर्न कानुन बनाउने र नियमन गर्न प्रेस काउन्सिल वा यस्तै सक्षम नियमनकारी निकाय बनाउने भनेर फैसला गरेको थियो। तर सरकारले सर्वोच्चको व्याख्याकै अपव्याख्या गरेर सामाजिक सञ्जाल बन्द नै गरिदिएको छ। त्यस्तै 15 माघ 2081 राष्ट्रिय सभामा दर्ता भएको सामाजिक सञ्जाल नियमन विधेयक दफावार छलफलका लागि राष्ट्रिय सभाको विधेयन समितिमा छ। गत 3 भदौमा सामान्य छलफल गरेर सभाले 13 भदौमा समितिमा पोस्ट पठाएको छलफल हुन सकेको छैन। 9 भदौको मन्त्री परिषद र 11 भदौको सञ्चार मन्त्री स्तरीय निर्णय अनुसार नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय बनाउन दूरसञ्चार प्राधिकरणले बिहिबार मोबाइल तथा इन्टरनेट सेवा प्रदायकहरूलाई पत्रचार गरेको हो। यसरी सर्वोच्च अदालतको फैसलाको अपव्याख्या र सार्वभौम सांसदलाई अवमूल्यन गरेर सरकारले सामाजिक सञ्जाल बन्द गर्नुलाई नेपाल पत्रकार महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिकको सूचना पाउने हक माथिको नियन्त्रण भनेको छ। महासंघका महासचिव रामप्रसाद दाहालले विज्ञप्ति जारी गर्दै तत्काल सामाजिक सञ्जाल माथिको नियन्त्रण हटाउन माग गरेका छन्। कुनै विकल्प बिना सामाजिक सञ्जाल बन्द गर्दा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हनन भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यसको चौतर्फी विरोध पनि भएको छ। आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच कुन व्यक्तिले आफ्नो भान्सामा कति बेला चुलो बल्छ उसको अत्यावश्यक कामकाजका आधारमा तय हुने समयले निर्धारण गर्छ। जस्तै नियमित कामकाज सकेर राति 11 बजे घर पुग्ने व्यक्तिले त्यसपछि खाना पकाएर खानुपर्ने हुन्छ। त्यस्तै बिहान चाँडै काममा निस्किनुपर्ने व्यक्तिले खाना खाएर वा टिफिनमा बोकेर निस्किन मिरमिरे कुकर बसाल्नु पर्ने हुन्छ। तर काठमाडौँ उपत्यका प्रहरी कार्यालयले ध्वनि प्रदूषण नियन्त्रणका नाममा बिहिबार सर्वसाधारणलाई आदेश जारी गर्यो। राति अबेर वा बिहान सबेरै प्रेसर कुकरमा सिटी लगाएर 3 लाखसम्म जरिमाना तिर्नुपर्ने हुन सक्छ। भान्सामा भाँडाकुँडाको ठूलो आवाज आएमा पनि सोही बराबर सजाय हुनुपर्ने प्रहरीको आदेश छ। भान्सामा मात्रै होइन, टोयलेटमा गरिने क्रियाकलापमा पनि नियन्त्रणमुखी आदेश जारी गरेको छ। प्रहरीले बिहान टोयलेटमा नित्यकर्म गर्दा अनावश्यक नखोक्न र नखकार्न भनेको छ। खोकाई चित्त नबुझेर छिमेकीले गुनासो गरे 3 लाखसम्म जरिवाना हुन सक्ने प्रहरीको चेतावनी छ। राति अबेर शौचालयमा फ्लस गर्दा कसैलाई चित्त नबुझे पनि समान सजाय भोग्नुपर्ने हुन सक्छ। जबकि सामान्य चेत भएका सबैले बुझ्न सक्ने के हो भने आवश्यक नपरी कोही पनि राति राति शौचालय जाँदैन र बिना कारण फ्लास गरेर बसिरहँदैन। ध्वनि प्रदूषणका उपाय अपनाउनु सही हो। पार्टी वा जमघट गर्दा छिमेकीलाई असजिलो नपर्ने, अबेरसम्म म्युजिक बजाएर नाचगान नगर्ने, टेलिभिजन वा म्युजिक सिस्टम खोलेर सुत्ने जस्ता कार्य नियन्त्रण गर्ने विषय राम्रा छन्। सडकमा अनावश्यक हल्ला नगर्न, धार्मिक वा सांस्कृतिक कार्यक्रममा ध्वनि नियन्त्रण गर्न, चुरोट वा फोहोर जलाएर छिमेकीकोमा धुवाँ वातावरण प्रदूषण नगर्न, घर बाहिर जथाभावी फोहोर नफाल्न गरिएका निर्देश पनि राम्रा छन्। तर अव्यावहारिक पाटा पक्षमा पनि नियमन लगाउनु पर्ने आम नागरिकको स्वतन्त्रतामाथिको।